विद्यार्थी र कर्मचारीका संगठन हटाउन उपकुलपतिहरूलाई प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन। उपकुलपतिहरूलाई प्रधानमन्त्री बालेन्द्र शाहले भने अप्ठ्यारोमा सहयोग गर्न तयार छु। विश्वविद्यालयबाट सोभियु खारेज गर्ने प्रधानमन्त्रीको निर्णय, अब स्टुडेन्ट काउन्सिल बन्ने। भातृ संगठनको अराजकताले काम गर्ने वातावरण नै नभएको उपकुलपतिहरूको प्रधानमन्त्री शाहलाई गुनासो। प्रतिनिधि सभा नियमावलीको मस्यौदा तयार, कार्यपालिकालाई थप जवाफदेही बनाउने र विधेयक निर्माणमा गति दिने व्यवस्था। पहिला किन 3 महिना लाग्थ्यो, अहिले कसरी महिना दिनमै हुने भयो एसईई परीक्षाको नतिजा प्रकाशन, हेर्नुहोस् आजको समाचारमा। दीपक भट्ट र सुलभ अग्रवालको बयान सकियो। सेयरमा लगानी गर्नु कहिलेदेखि अपराध भयो भन्दै गृहमन्त्री सुदन गुरुङको प्रश्न। गृहमन्त्री सुदन गुरुङ भन्छन्, पार्टी निर्णयको पालना गर्छु, अनुसन्धानमा सहयोग गर्न तयार छु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महामन्त्रीमा भोपदेव शाह चयन। नेपाली कंग्रेस सभापति गगन थापा भन्छन्, कानुन सम्पत्ति आफ्नो पनि सम्पत्ति छानबिन होस्, तर व्यक्ति छानेर होइन। पार्टीका सबै नेताहरूलाई मिलाएर लैजान संवादमा भएको र गुट स्वीकार्य नहुने कंग्रेस सभापति गगन थापाको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीको 16 सदस्यीय सचिवालय कस्तो बन्यो, हेर्नुहोस् आजको समाचारमा। गृहमन्त्रीमाथि तुरुन्त छानबिन नभए ढाकछोपले आघात पुर्याउने कंग्रेसको भनाई। कंग्रेसले वैशाख 11 गते संसदीय दलको नेता चयन गर्ने चुनावी कार्यतालिका प्रकाशित। ठमेलमा पर्यटकको आइफोन लुटेको आरोपमा 3 जना पक्राउ। तलबमा किन भयो विभेद, कर्मचारीलाई महिनामा 2 पटक, शिक्षकलाई भने उधारो। खाडी तथा पश्चिम एसियाका 12 देशमा खुल्यो श्रम स्वीकृति। एमाले प्रदेश कमिटी सदस्य कर्ण मल्ल विरुद्ध मुद्दा दर्ता। राष्ट्रिय स्वतन्त्र पार्टीले घटायो सांसदहरूको लेभी, अब कति पुग्यो हेर्नुहोस् आजको समाचारमा। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै जेनजी अभियानले नेपाल आयल निगमलाई बुझायो ज्ञापन पत्र। पार्टी हित विपरीत काम गर्नेहरूसँग अब गलत सम्झौता नगरिने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। सरकारले प्रदेश संरचना खारेज गर्न चाहे राप्रपाको साथ रहने राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर शाहीको भनाई। नेता पूर्णबहादुर खड्कालाई सोधिएको स्पष्टीकरण फिर्ता लिन नसकिने कंग्रेस अनुशासन समितिको स्पष्टीकरण। निजामती विधेयक पारित गर्न राष्ट्र निर्माण दलका अध्यक्ष अन्सारीको माग। के अब आफूहरूका ट्रक कवाडीमा बेच्ने भन्दै सरकारसँग ट्रक व्यवसायीको प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टीका प्राथमिकता जान्न पाउँदा खुसी लागेको अमेरिकी सहायक विदेश मन्त्रीको भनाई। ओली लेखकलाई रिहा नगरे प्रधानमन्त्रीलाई नै गोली हान्छु भन्ने सानो भाइ समातिए। त्रिदेवी मन्दिर परिसरका अनधिकृत संरचनामा चल्यो महानगरपालिकाको डोजर। स्वचालित भाडा समायोजन प्रणाली लागू गर्न र निजी सवारीमा जोर बिजोर प्रणाली लागू गर्न व्यवसायीको माग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन अवधि घटाइयो। 9 महिनामै 32.5 अर्बको धान चामल आयात। सबै विमानस्थलमा पार्किङ शुल्क संशोधन हुने समिति गठन। सेयरमा 15% मूल्य सीमा खारेजीको माग गर्दै लेखा समितिमा निवेदन। युएईसँगको T20I series अन्तर्गतको पहिलो खेलमा नेपाल घरेलु मैदानमै स्तब्ध। व्यापार घाटा 12.5 अर्बमाथि नाग्यो। 9 महिनामा 14 खर्ब 90 अर्बको आयात। सल्लाघारीमा दुर्गेश थापा, कलाभन्दा बढी चर्ती कला। अमेरिकी सेनाले इरानी कार्गो जहाज नियन्त्रणमा लिएपछि अमेरिका र इरान बीचको युद्धविराम थप सङ्कटमा। इरान र अमेरिका बीचको विवादका कारण स्ट्रेट अफ होर्मुज लगातार तेस्रो दिन पनि सुनसान बन्यो। बोर्नियोमा भीषण आगलागी, हजारौं विस्थापित। रोकिएन अमेरिकी राष्ट्रपति ट्रम्पको लोकप्रियता घट्ने क्रम, कार्य सम्पादन प्रतिको जनसमर्थन घटेर 37%मा खुम्चियो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा धर्सा भएको कि सादा, गर्मीमा कुन तरबुजा खाँदा हुन्छ स्वास्थ्यलाई बढी फाइदा लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल वैशाख महिनाको 8 गते मंगलबार, इस्वी सम्वत अप्रिल 21 2026। आज वैशाख शुक्ल पक्ष पञ्चमी तिथि। आज शङ्कराचार्य जयन्ती, श्री मच्छिन्द्रनाथ रथ यात्रा प्रारम्भ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। विद्यार्थी र कर्मचारीका संगठन हटाउन उपकुलपतिहरूलाई प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन सम्बन्धी प्रसङ्गबाट।
प्रधानमन्त्री बालेन्द्र शाहले विश्वविद्यालय र स्वास्थ्य शैक्षिक संस्थाहरूमा रहेका दलीय विद्यार्थी तथा कर्मचारी संगठनका संरचनाहरू तत्कालै हटाउने निर्णय कुनै पनि हालतमा कार्यान्वयन गर्न उपकुलपतिहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सोमबार देशभरका विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिहरूसँग भएको 3.5 घण्टा लामो छलफलका क्रममा उहाँले यस्तो निर्देशन दिनुभएको हो। प्रधानमन्त्री शाहले शैक्षिक संस्थाहरूमा कुनै पनि बहानामा राजनीति गर्न नहुने अडान लिँदै दलीय संगठनका संरचना हटाउन कुनै पनि ऐन बाधक नहुने स्पष्ट पार्नु भएको छ। अस्पताल, क्याम्पस र विद्यालय जस्ता पवित्र ठाउँमा कुनै पनि दलको झण्डा, प्रभाव वा संगठन राख्न नदिने बताउँदै राजनीति नै गर्ने भए पेशागत जिम्मेवारीबाट अलग भएर पूर्ण रूपमा राजनीतिमा लाग्न सुझाव समेत दिनुभएको छ। छलफलका क्रममा नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धनेश्वर नेपालले विद्यार्थी संगठनहरू हटाउन खोज्दा उल्टै धम्की र आक्रमण खेप्नु परेको भन्दै असुरक्षाको गुनासो व्यक्त गर्नुभएको थियो। जवाफमा प्रधानमन्त्री शाहले राजनैतिक संगठनका संरचना हटाउँदा सुरक्षाको कुनै पनि समस्या आएमा तुरन्तै सम्बन्धित मन्त्रालय वा आफ्नो सचिवालयमा खबर गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री शाहले सुरक्षा संयन्त्र लगायत आवश्यक पर्ने सबै सहयोग उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको र प्रहरी प्रशासनले आफ्नो कर्तव्य पालना गर्ने बताउँदै ढुक्क भएर जिम्मेवारी पूरा गर्न उपकुलपतिहरूलाई आग्रह गर्नुभयो। साथै प्रधानमन्त्री शाहले शैक्षिक क्यालेन्डरको पुनः पालना गर्न र परीक्षाको नतिजा एक महिनाभित्रै प्रकाशन गर्न समेत कडा निर्देशन दिनुभएको छ। त्यस्तै गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले पनि राजनीतिक दलसँग आबद्ध संगठनहरू खारेज गर्न मन्त्रालयले निर्देशन दिइसकेकाले त्यसलाई कार्यान्वयन गर्न ऐनले नरोक्ने बताउनु भएको छ। छलफलका क्रममा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालले जेनजी आन्दोलन र निर्वाचनपछि विद्यार्थी तथा कर्मचारी संगठनहरू क्रमशः निष्क्रिय बन्दै गएको जानकारी दिनुभएको छ। मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर ध्रुवकुमार गौतम, पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर विजय कुमार थपलिया र सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हेमराज पन्तले केही आङ्गे क्याम्पसहरूमा अझै पनि विद्यार्थी राजनीतिको तनाव कायमै रहेको बताउनुभयो। अन्य विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिहरूले भने आफ्नो संस्थानमा राजनीतिक गतिविधि न्यून रहेको र प्रशासन कडा भएमा शैक्षिक क्षेत्रमा राजनीतिक अन्त्य हुने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री एवं विश्वविद्यालयका कुलपति बालेन्द्र शाह र विभिन्न विद्यालयका उपकुलपतिहरू बीचको बैठकले विश्वविद्यालयमा क्रियाशील निर्वाचित स्वतन्त्र विद्यार्थी युनियन सोभियु खारेज गरी स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट संयन्त्र विकास गर्ने निर्णय भएको छ। सोमबार कुलपति शाहको अध्यक्षतामा बसेको सबै विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिहरूको बैठकले शिक्षा क्षेत्रको सुधारका लागि 5 बुँदे निर्णय गरेको हो। जस अन्तर्गत विश्वविद्यालयले नियमावली र विनियमावली संशोधन गर्दै दलीय विद्यार्थी संगठनका संरचना 60 दिनभित्र हटाउने र 90 दिनभित्र नयाँ विद्यार्थी संयन्त्र स्थापना गर्ने सहमति भएको छ। बैठकले मन्त्री परिषदबाट स्वीकृत 86 बुँदे शासकीय सुधार कार्यसूची कार्यान्वयन गर्न जोड दिँदै विश्वविद्यालय परिसरमा दलीय विद्यार्थी संगठनका झण्डा, ब्यानर र भित्ते लेखन तत्काल हटाउन निर्देशन दिएको हो। त्यस्तै राजनीतिक दलका भातृ संगठनका रूपमा रहेका विद्यार्थी संगठनहरूलाई कार्यालयका लागि उपलब्ध गराइँदै आएका कोठा, भवन वा जमिन अब उपलब्ध नगराउने निर्णय समेत भएको छ। विश्वविद्यालयको ऐन वा नियमावलीमा दलीय विद्यार्थी संगठनसँग सम्बन्धित कुनै पनि कानुनी व्यवस्था भएमा त्यसलाई खारेज गर्न 3 महिनाभित्र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा प्रस्ताव पठाउनु पर्नेछ। विश्वविद्यालयको कर्मचारी परिषद वा सभाले 60 दिनभित्र नियमावली र विनियमावली संशोधन गरी दलीय संगठनका प्रावधान हटाउनु पर्ने निर्णयमा उल्लेख छ। विश्वविद्यालयमा हाल कायम रहेको सोभिको सट्टा विद्यार्थीको वास्तविक हितका लागि कार्य गर्ने स्टुडेन्ट काउन्सिल जस्ता संयन्त्र स्थापना गर्नुपर्नेमा प्रधानमन्त्री शाहले जोड दिनुभएको छ। यसका लागि विश्वविद्यालयको ऐनमै संशोधन आवश्यक परेमा सम्बन्धित दफा र उपदफा किटान गरी सरकारलाई सिफारिस गर्न उपकुलपतिहरूलाई निर्देशन समेत दिइएको छ। विश्वविद्यालयका उपकुलपतिहरूले राजनैतिक दलका भातृ विद्यार्थी संगठनहरूको अराजक व्यवहारका कारण काम गर्ने वातावरण नभएको र आफ्नो मनोबल गिर्दै गएको भन्दै प्रधानमन्त्री बालेन्द्र शाह समक्ष दुखेसो पोखेका छन्। सोमबार प्रधानमन्त्री एवं कुलपति शाहसँगको छलफलमा 11वटा विश्वविद्यालयका उपकुलपतिहरूले विश्वविद्यालय परिसरभित्र दलीय राजनीतिको बढ्दो हस्तक्षेप र भातृ संगठनहरूको गतिविधिका कारण प्रशासनिक र शैक्षिक मर्यादा कायम राख्न कठिन हुने गरेको बताएका हुन्। उपकुलपतिहरूले विद्यार्थी संगठनका नेता कार्यकर्ताहरूको दबाव र अराजक शैलीले विश्वविद्यालयको दैनिक कामकाज समेत प्रभावित भएको उल्लेख गरेका छन्। उपकुलपतिहरूको गुनासो सुनेपछि प्रधानमन्त्री शाहले विश्वविद्यालयलाई दलीय राजनीतिबाट मुक्त बनाउन कुनै पनि कसुर बाँकी नराख्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले आफ्नो कार्यदेश अनुरूप मस्यौदा तयार गरेको छ। 14 दिनको समयसीमा पाएको समितिले 13औं दिनमा सम्पूर्ण काम पूरा गरेको समितिका संयोजक गणेश पराजुलीले जानकारी दिनुभएको छ। आज सभामुखलाई उक्त मस्यौदा हस्तान्तरण गर्ने तयारी गरिएको छ। नयाँ मस्यौदामा कार्यपालिका र व्यवस्थापिका बीचको सम्बन्धलाई थप सुदृढ र जवाफदेही बनाउन विभिन्न व्यवस्था गरिएको छ। समितिका निर्देशनहरू कार्यान्वयन भए वा नभएको बारेमा 30 दिनभित्र प्रगति विवरण बुझाउनु पर्ने व्यवस्था पहिलो पटक थपिएको छ। संसदीय समितिले दिएको निर्देशनको प्रगति विवरण 30 दिनभित्र बुझाउनु पर्ने, यदि समितिले दिएको निर्देशन व्यावहारिक छैन भने कार्यपालिकाले 30 दिनभित्र कारणसहित संशोधन वा पुनर्मूल्याङ्कनका लागि अनुरोध गर्न पाउने, समितिहरूमा विधेयकहरू लामो समयसम्म अल्झिने समस्या समाधान गर्न निश्चित कार्यतालिका निर्माण गर्ने प्रावधान राखिएको छ। संविधानको धारा 104 अनुसार यो नियमावली नै संसदको मूल कानून भएको भन्दै सोही आशय अनुरूप सुधारका कामहरू गरिएको समितिले जनाएको छ। विधेयक निर्माण प्रक्रियामा समितिहरूलाई समयसीमा तोकिएसँगै अब कानून निर्माणको गतिले तीव्रता पाउने अपेक्षा गरिएको छ। गत चैत्र 29 गते सकिएको माध्यमिक शिक्षा परीक्षा एसईई नतिजा अब वैशाखभित्रै प्रकाशन हुँदैछ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार कुनै प्राविधिक समस्या नआए वैशाखभित्रै नतिजा प्रकाशित हुनेछ। सरकारले एक महिनाभित्रै एसईई नतिजा प्रकाशन गर्न राष्ट्रिय परीक्षा बोर्डलाई निर्देशन दिएपछि बोर्डले फास्ट ट्र्याकबाट नतिजा प्रकाशन गर्न अहिले तीव्र रूपमा काम गरिरहेको छ। 2082 को एसईई परीक्षा गत चैत्र 19 गतेदेखि सुरु भएर 29 गते सकिएको थियो। परीक्षा सकिएको एक सातामै उत्तर पुस्तिका परीक्षणको काम पनि सम्पन्न भइसकेको छ। यही एसईई नतिजा यसअघि करिब 3 महिना लाग्ने गरेको थियो। त्यसरी पहिला 3 महिना लाग्ने एसईई नतिजा कसरी एक महिनाभित्रै प्रकाशित हुने सम्भावना बन्यो त? यस विषयमा परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का उपनियन्त्रक तारानाथ निरौला भन्नुहुन्छ, एसईईमा उत्तर पुस्तिका सम्बन्धित परीक्षा केन्द्रबाट सकिएको प्रत्येक दिन सम्बन्धित सुरक्षा निकायमा जिम्मा गरेर राखिन्थ्यो। त्यसपछि त्यहाँबाट परीक्षा सकिएको 2 दिनसम्ममा शिक्षा विकास तथा समन्वय इकाइमा उत्तर पुस्तिका जम्मा हुन्थ्यो। त्यहाँ उत्तर पुस्तिका प्याकेजिङ गरिसकेपछि प्रदेशान्तर गरेर एउटा प्रदेशको अर्को प्रदेशमा नपर्ने गरी पठाइन्थ्यो। प्रदेशमा उत्तर पुस्तिका थप 3 देखि 4 दिनसम्म लाग्थ्यो। त्यसपछि प्रदेश परीक्षा केन्द्रले परीक्षकहरूलाई बोलाएर ओरिएन्टेसन राख्थ्यो अनि बल्ल उत्तर पुस्तिका परीक्षणको काम हुन्थ्यो। यो परीक्षण गर्नमै 15 देखि 20 दिन समय लाग्थ्यो। त्यसपछि उत्तर पुस्तिका र मार्क स्लिप पनिकामा पुगेपछि इन्ट्रीको काम हुन्थ्यो। यही प्रक्रिया हुँदा लामो समय लाग्थ्यो, उहाँ बताउनुहुन्छ। सरकारले वैशाख महिनामै नतिजा प्रकाशन गर्ने निर्देशन दिएपछि परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई सञ्चालन व्यवस्था तथा उत्तर पुस्तिका परीक्षण कार्यविधि 2082 जारी गर्यो। बोर्डले एसईईलाई व्यवस्थित उत्तर पुस्तिका परीक्षणलाई छिटो छरितो बनाई शीघ्र नतिजा प्रकाशन गर्नका लागि शिक्षा ऐन 2028 को दफा 19 क ले दिएको अधिकार प्रयोग गरी मन्त्रालयले निर्देशन विकास गरी लागू गरेको हो। छिटो नतिजा प्रकाशित गर्न बोर्डले प्रत्येक जिल्लामा रहेका परीक्षा केन्द्रहरू नै परीक्षण केन्द्रका रूपमा तोकिदियो। त्यहीँबाट सिधै उत्तर पुस्तिका परीक्षणका काम भयो। यसपालि जहाँ परीक्षा भए त्यही ठाउँमा उत्तर पुस्तिका परीक्षण गर्न लगाइयो। पहिला परीक्षणमा सुरक्षा निकाय, त्यहाँबाट इकाइ हुँदै प्रदेश केन्द्रमा पठाउँदा लगायत सबै प्रक्रिया सक्दा 30-40 दिन लाग्थ्यो भने त्यही केन्द्रमा उत्तर पुस्तिका परीक्षण गर्दा पहिला लाग्ने त्यति धेरै समय अहिले हट्यो। त्यही भएर छिटो नै परीक्षणको काम सकियो, उपनियन्त्रक निरौला भन्नुहुन्छ। विषयगत परीक्षा सकिएका प्राप्त अङ्क उतार गरी छिटो मार्क स्लिप पनिकामा पठाउन पनि समय तोकियो। चैत्र 19 र 20 गते सञ्चालित विषयका प्राप्ताङ्क उतार गरिएका मार्क स्लिप परीक्षा नियन्त्रण कार्यालयमा चैत्र 23 गतेसम्म पठाउनु पर्ने समय तोकियो। 22, 23 र 24 गते सञ्चालित विषयका प्राप्ताङ्क उतार गरिएका मार्क स्लिप 27 गतेसम्म परीक्षा नियन्त्रण कार्यालयमा ल्याइ पुर्याउनु पर्ने समय तोकियो। 25 र 26 गते सञ्चालित विषयका प्राप्ताङ्क उतार गरिएका मार्क स्लिप 30 गते, 28 र 29 गते सञ्चालित विषयका प्राप्ताङ्क उतार गरिएका मार्क स्लिप जिल्लाहरूका सबै उत्तर पुस्तिका र पनिका पुर्याउनु पर्ने, परीक्षा सम्बन्धी अन्य सबै कागजात वैशाख 5 गतेसम्म परीक्षा नियन्त्रण कार्यालय पठाइसक्नुपर्ने समय तोकिएको थियो। त्यही अनुसार 4 जिल्ला बाहेक अन्य सबै ठाउँका उत्तर पुस्तिका बोर्ड पनिकामा पुगिसकेका छन्। उक्त 4 जिल्लाको उत्तर पुस्तिका बाटोमा आइरहेको छ, उहाँ भन्नुहुन्छ। परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का उपनियन्त्रक निरौलाका अनुसार पहिला एकजना शिक्षक परीक्षकले बढीमा 500 उत्तर पुस्तिका जाँच्थे। अहिले जुन परीक्षा केन्द्रमा भएका सबै विद्यार्थीहरूको उत्तर पुस्तिका त्यहाँ रहेका शिक्षकहरू सबैले मिलेर जाँचे। शिक्षकहरूलाई जिम्मेवारी पनि बनाइयो, उहाँले भन्नुहुन्छ। उहाँका अनुसार देशभर 1966 परीक्षा केन्द्र तोकिएको थियो। उत्तर पुस्तिका परीक्षणमा करिब 27,000 भन्दा बढी शिक्षकहरू खटिए। यति नै जनशक्ति खटिएको भन्ने एकिन डाटा त छैन। करिब देशभरिमा 1966 परीक्षा केन्द्र थियो। एउटा परीक्षा केन्द्रमा एउटा विषयका 2 जना शिक्षकले उत्तर पुस्तिका चेक गर्छन्, उहाँ भन्नुहुन्छ। सरकारले एक महिनामै नतिजा प्रकाशन गर्न निर्देशन दिएपछि परीक्षा बोर्ड र शिक्षकहरूलाई निकै प्रेसर समेत पर्यो। शिक्षकहरूलाई प्रेसर भयो, बढी परीक्षा केन्द्रहरूको केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, विद्यालयलाई प्रेसर भयो। परीक्षा केन्द्रका केन्द्राध्यक्षहरूले हामी लोकल ठाउँमा उत्तर पुस्तिका परीक्षण गर्न सकिँदैन, सुरक्षा थ्रेट हुन्छ, वरपर गाउँकै विद्यार्थी शिक्षकहरू भएकाले बाइस हुन सक्छ, प्रभावमा पर्ने जस्ता आरोप लाग्छ भन्दै सकिँदैन भनेको उहाँले बताउनुहुन्छ। तर बोर्डले सरकारका निर्देशन भएकाले काम गर्न सबैलाई निर्देशन दिएको उहाँको भनाइरहेको छ। त्यही अनुसार निष्पक्ष रूपमा परीक्षाको मर्मलाई तलमाथि नगरी काम गर्नु भनेपछि उहाँले मान्नुभयो, दायित्व पनि हो, उहाँले भन्नुहुन्छ। यसरी प्रेसरमा काम गर्दा पछि एसईई नतिजाको गुणस्तरमा प्रश्न उठ्दैन र भन्ने प्रश्नको जवाफमा उपनियन्त्रक निरौला भन्नुहुन्छ, गुणस्तरमा त्यस्तो हुँदैन भन्ने छ। सकेसम्म निष्पक्ष ढङ्गले त्रुटि नहुने गरी काम अगाडि बढाइरहेका छौँ, त्यस्तो नहोला। वैशाखमै नतिजा प्रकाशन गर्न बोर्डका कर्मचारीहरू यतिखेर 15 घण्टासम्म खटिएका छन्। सरकारले शनिबार र आइतबार बिदा दिए पनि नतिजाकै लागि त्यहाँ बिदा लागू गरिएको छैन। हामी त कसरी व्यवस्थित ढङ्गले एसईई नतिजा छिटो प्रकाशित गर्ने भन्ने मात्रै सोचेका छौँ। दैनिक 14-15 घण्टा कर्मचारीहरू सबै खटिएका छौँ, कुनै पनि बिदा छैन। यी सबै खटाई लगायतका कारणले वैशाखभित्रै नतिजा प्रकाशन गर्ने तयारीका साथ भइरहेको छ, उहाँले भन्नुहुन्छ।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यावसायिक दीपक भट्ट र सुलभ अग्रवालको बयान सकेको छ। उनीहरूको बयान लिने काम सकिएको विभागका महानिर्देशक गजेन्द्र कुमार ठाकुरले जानकारी दिनुभयो। हामीले बयानको काम सकिसकेका छौँ, अब मुद्दा प्रक्रियाको तयारी हो, उहाँ भन्नुहुन्छ। अब कहिले मुद्दा दर्ता गर्ने भन्ने बारे अहिले केही भन्न नसकिने उहाँले बताउनु भएको छ। हाल थुनामा रहेका भट्ट गत चैत्र 15 गते पक्राउ परेका हुन्। उनलाई पक्राउ गरेर विभागले सम्पत्ति शुद्धिकरणमा अनुसन्धान अगाडि बढाएको छ। हाल उनी प्रहरी प्रभाग सानेपाको हिरासतमा रहेका छन्। भट्ट पक्राउ परेसँगै चैत्र 20मा व्यावसायिक घराना शङ्कर ग्रुपका अध्यक्ष शङ्कर लाल अग्रवाल पनि पक्राउ परे। विभागले 2 दिनमै उनको बयान सकेर हाजिरी जवानीमा छाडिदिएको छ। स्रोतका अनुसार भट्टको शङ्कास्पद कारोबारमा अग्रवाल जोडिएपछि उनलाई पनि पक्राउ गरिएको हो। चैत्र 20मा पक्राउ परेका शङ्कर अग्रवाल चैत्र 22मा थुनामुक्त भएका थिए। उनी थुनामुक्त भए पनि उनका छोरा समेत रहेका व्यवसायी सुलभ अग्रवाल प्रहरी हिरासतमै छन्। चैत्र 22 गते पक्राउ परेका सुलभलाई हाल जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राखिएको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धान लामो प्रक्रियामा हुने भएपछि उनीहरूलाई हाजिरी जवानीमा छाडेर मुद्दा दर्ता गर्न सक्ने समेत कानुनी अधिकार समेत विभागलाई हुन्छ। तर भट्ट र अग्रवालको सन्दर्भमा के गर्ने भन्ने निर्णय भइ नसकेको महानिर्देशक ठाकुरको भनाइरहेको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा विभागलाई 90 दिन थुनामा राखेर अनुसन्धान गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। गृहमन्त्री सुदन गुरुङले विवादित व्यवसायी दीपक भट्टसँग जोडिएर आएको विषयमा स्पष्टीकरण दिनुभएको छ। सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले सम्पत्ति विवरण सार्वजनिक गर्दा नै आफूसँग भएको सेयर कारोबार बताउँदै गैर कानुनी काम आफूले नगरेको दावी गर्नुभएको हो। 25 लाखको सेयर लुकाइएको भनिएको छ। उहाँले भन्नुभयो, वास्तविकता के हो भने सबै सेयर एउटै प्रकृतिका हुँदैनन्। मैले धितोपत्र बजारमा कारोबार हुने सेयरहरू भनी 2 करोड भन्दा बढी लगानी सम्पत्ति विवरणबाट स्पष्ट उल्लेख गरेको छु, जुन जो कोहीले मन्त्री परिषदको वेबसाइटमा हेर्न सक्नुहुन्छ। स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रोमा भएको लगानी पनि यही समूहभित्र समेटिएको हो। यो लुकाइएको होइन, वर्गीकरणको विषय हो, उहाँले भन्नुभएको छ। सिधा कुरा लुकाउने मान्छेले खुला रूपमा 2 करोड भन्दा बढी सम्पत्ति देखाउँदैन। मन्त्री हुनुअघि सेयर किनियो भनिएको छ। यो देशमा सेयरमा लगानी गर्नु कहिलेदेखि अपराध भयो? सम्पूर्ण कारोबार बैंकिङ च्यानल मार्फत भएको छ। उहाँले आफूले बैंकबाट पैसाको कारोबार गरेको उल्लेख गर्दै यी विषय लुकाउनै नसक्ने पनि बताउनु भएको छ। बैंकबाट गएको पैसाको सबै हिसाब हुन्छ, कहिले गयो, कहाँ गयो, कसलाई गयो, सबै देखिन्छ। यस्तो हिसाब हुने पैसा कसरी लुकाउने, कहाँ लुकाउने? अब स्रोतको कुरा, मैले लगानी गरेको रकम ऋण कर्जा मार्फत जुटाएको हो र त्यसको लिखित तमसुक मिति 2080 5/29 को हो, जुन रेकर्डमा नै छ, उहाँले भन्नुभएको छ। उहाँले ऋण लिएको रकम बैंक मार्फत नै लिएको र सोही रकम लगानीमा प्रयोग भएको पनि बताउनु भएको छ। त्यस्तै उहाँले पैसा कहाँबाट आयो भन्ने कुरा अनुमानको नभई कागज र बैंकको रेकर्डले प्रमाणित गर्ने विषय भएको पनि बताउनु भएको छ। उहाँले विवादित व्यक्तिसँग साझेदार भनिएको प्रति पनि आपत्ति जनाउँदै भन्नुभएको छ, एउटै कम्पनीमा सयौं हजारौं सेयर होल्डरहरू हुन्छन्। सेयर किन्नु भनेको सबैसँग साझेदारी गर्नु होइन। यदि त्यसैलाई आधार मान्ने हो भने त्यही कम्पनीमा लगानी गर्ने सबैलाई एउटै रूपमा दोषी ठहर गर्नुपर्ने हुन्छ, जुन न्यायोचित होइन। त्यही कम्पनीमा मिडिया हाउसदेखि बैंकसम्मका लगानी छन्, के ती सबै साझेदार वा दोषी हुन्? उहाँले थप प्रश्न गर्दै भन्नुभएको छ, सेयर होल्डर हुनु अपराध हो कि चयन गरेर आरोप लगाउनु अपराध हो? उहाँले भन्नुभयो, म यति मात्र भन्न चाहन्छु, आरोप र सत्य एउटै कुरा होइनन्। निर्णय भावनाले होइन, प्रमाणका आधारमा हुनुपर्छ, गुरुङले भन्नुभयो। तथापि यस विषयमा पार्टीले गर्ने हरेक निर्णयको पूर्ण रूपमा पालना गर्ने र अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार भएको पनि उहाँले बताउनु भएको छ। उहाँले शहीदहरूको बलिदान र जेनजी आन्दोलनको मर्मले जिम्मेवार बनाउने भन्दै हल्लामा मात्र नभई प्रमाणमा उभिन पनि आग्रह समेत गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महामन्त्रीमा भूपदेव शाह चयन हुनुभएको छ। सोमबार बसेको केन्द्रीय समिति बैठकले अछामका शाहलाई महामन्त्रीमा मनोनित गर्ने निर्णय गरेको हो। रासपामा दुईजना महामन्त्री यसअघि नै छन्। कविन्द्र बुर्लाकोटी र सुनिल लम्साल यसअघि महामन्त्री रहेकामा अब शाह पनि थपिनु भएको छ। सोमबारको बैठकले सचिवालय सदस्यमा सागर ढकाल र सरिता श्री गेवालीलाई मनोनित गर्ने निर्णय गरेको प्रवक्ता मनिष शाहले जानकारी दिनुभयो। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले आफूहरू प्रतिपक्षमा भए पनि लोकतन्त्रको मूल मान्यता रुल अफ ललाई केन्द्रमा राखेर विषयहरू उठाइरहने बताउनु भएको छ। बागमती प्रदेश स्तरीय चुनावी समीक्षा कार्यक्रममा बोल्दै कुनै पनि व्यक्ति कानूनभन्दा माथि नहुने उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्री, पार्टी सभापति वा म स्वयं किन नहोस् राज्यको निकायले अनुसन्धान गर्छु भनेर भन्छ, त्यसका केही आधारहरू छन् भने त्यो अनुसन्धानमा सहयोग गर्ने काम प्रत्येक व्यक्तिको हो। भोलि गएर अहिलेको सरकारले गगन थापामाथि केही हामीले कैफियत भेटेका छौँ, अनुसन्धान गर्नुपर्छ भनेर भन्दै गर्दा हाम्रो कंग्रेसको सभापति हो, अनुसन्धान गर्न पाइँदैन भनेर अरूले भने भने पनि कंग्रेसले भन्दैन। राज्यका निकायले अनुसन्धान गर्नुपर्ने आधार भए त्यसमा सहयोग गर्नु सबैको दायित्व भएको बताउनु भएको छ। राज्य पनि कानूनभन्दा माथि हुन नहुने भन्दै अनुसन्धान प्रक्रिया सेलेक्टिभ हुन नहुने भन्दै प्रश्न उठाउनुभयो। उहाँले गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन अपूर्ण र चयनात्मक भएको टिप्पणी गर्नुभएको छ। उक्त प्रतिवेदनले 24 गते भएको घटनाबारे पर्याप्त सम्बोधन नगरेको उल्लेख गर्दै उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर्न पनि माग गर्नुभएको छ। कंग्रेसले सार्वजनिक पदमा बसेका सबै व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्ने धारणा राख्दै आएको पनि उहाँले बताउनुभयो। उहाँले थप्नुभयो, म मन्त्री भएको छु, मेरो पनि छानबिन होस्, तर यो प्रक्रिया कानुन सम्मत र निष्पक्ष हुनुपर्छ। व्यक्ति विशेष छानेर होइन, गलत तरिकाले आर्जित सम्पत्ति जफत गरी राष्ट्रियकरण गर्नुपर्छ, उहाँले भन्नुभयो। साथै उहाँले पार्टीभित्रका सबै नेतासँग संवाद गरिरहेको र सबैसँग कुरा गर्ने र सबैलाई समेटेर लैजाने पनि बताउनु भएको छ। हामी पार्टीभित्र बसेर मात्रै मिलेर हुँदैन, पार्टीलाई वर्षौंदेखि मतदान गर्दै आउनुभएको ठूलो पंक्ति छ। कंग्रेसको सदस्य हुने, लेभी तिर्ने, कंग्रेसको आन्तरिक चुनावमा आएर मतदान गर्ने, तर मलाई मन लागेन चुनावमा अर्को पार्टीलाई भोट दिन्छु भन्न पाइँदैन। सदस्यता छाडेर जानुहोस्, तर भोटरको बारेमा केही भन्न पाइँदैन। उहाँले पार्टीलाई 7 सालको जस्तो क्रान्तिकारी, 46 सालको जस्तो लोकप्रिय, 70 सालको जस्तो भरोसायोग्य पार्टी बनाउने बताउनु भएको छ। उहाँले कंग्रेसले देशलाई सम्हाल्न सक्छ भन्ने सन्देश दिनुपर्ने बताउनुभयो। साथै उहाँले पार्टीका सबैलाई मिलाएर लैजान तयार रहेको बताउँदै गुट स्वीकार्य नहुने पनि स्पष्ट सन्देश दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सचिवालय विस्तार गरिएको छ। सभापति रवि लामिछानेको प्रस्तावमा सोमबार बसेको केन्द्रीय समिति बैठकमा 2 जना सदस्य थप गरिएको हो। यो सँगै रासपाको सचिवालय संख्या 16 पुगेको छ। यसअघि रासपा सचिवालयमा 14 जना सदस्य थिए। प्रवक्ता मनिष झाका अनुसार सोमबार सागर ढकाल र सरिता श्री गेवालीलाई सचिवालयमा राख्ने प्रस्ताव सभापति रवि लामिछानेले लग्नु भएको थियो। उक्त प्रस्ताव बैठकबाट सर्वसहमतिले पारित भएको प्रवक्ता झाले जानकारी दिनुभएको छ। नेपाली कंग्रेसले गृहमन्त्री सुदन गुरुङमाथि तत्काल छानबिन गर्न माग गरेको छ। गृहमन्त्रीमाथि लागेका सबै आरोपहरूको स्वतन्त्र, निष्पक्ष र उच्च स्तरीय छानबिन प्रक्रिया सुरु गर्न कंग्रेसले सरकारलाई आग्रह गरेको छ। सोमबार प्रवक्ता देवराज चालिसेले विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, नेपाली कंग्रेस सरकार समक्ष स्पष्ट माग गर्दछ, गृहमन्त्रीसँग सम्बन्धित सम्पूर्ण आरोपहरूको स्वतन्त्र, निष्पक्ष र उच्च स्तरीय छानबिन प्रक्रिया तुरन्त प्रारम्भ गरियोस्। यस विषयलाई ढिलासुस्ती, प्रभाव वा ढाकछोपतर्फ लैजाने कुनै पनि प्रयासले सुशासन, नैतिकता र जनविश्वासमाथि गम्भीर आघात पुर्याउनेछ। गृहमन्त्रीको सम्पत्ति स्रोतमाथि विभिन्न प्रश्न उठिरहेका छन्, विज्ञप्तिमा भनिएको छ। नेपाली कंग्रेसले वैशाख 11 गते संसदीय दलको नेता चयन गर्ने गरी चुनावी कार्यतालिका प्रकाशन गरेको छ। निर्वाचन समितिले सोमबार चुनावी कार्यतालिका प्रकाशन गरेको हो। जसअनुसार वैशाख 11 गते बिहान 11 बजेदेखि मध्याह्न 12 बजेसम्म उम्मेदवारी दर्ताको समय दिएको छ। सोही दिन 4 बजेदेखि 5 बजेसम्म मतदानको समय छ। लगत्तै मतदान गरिने कार्यतालिका छ। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा कंग्रेसले 38 सिट जितेको थियो। काठमाडौँको ठमेलमा विदेशी पर्यटकहरूको आइफोन लुटेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। शनिबार 3 जना मिलेर विदेशी पर्यटकको आइफोन लुटेको सीसीटीभी फुटेज सामाजिक सञ्जालमा भाइरल भएको थियो। आरोपीहरूले मध्यराति 11 बजे ठमेलको भगवान बहालमा जर्मन नागरिकको साथबाट आइफोन लुटेका हुन्। लुटमा संलग्न आरोपीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी रमेश थापाले रातो पार्टीलाई जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, 3 जनालाई अनुसन्धानका लागि नियन्त्रणमा लिएका छौँ। पक्राउ पर्नेमा गोर्खा हजिरकोट घर भएर चमती बस्दै आएका साजन परियार, धादिङ त्रिपुरा सुन्दरी घर भएर चमती बस्दै आएका दिपेश परियार र बाह्रको निजगढ घर भएर काठमाडौँ बस्दै आएका रचित चौधरी रहेका छन्। नेपालको प्रशासनिक इतिहासमा एउटा नयाँ प्रयोग सुरु भएको छ। सरकारी कर्मचारीलाई महिनाको 2 पटक तलब दिने अर्थमन्त्री स्तरीय यो निर्णयले बजारमा आर्थिक गतिविधि बढाउने र कर्मचारीको जीवन सहज बनाउने तर्क गरिएको छ। तर यही समय देशभरका लाखौं विद्यालय शिक्षकहरूले भने तलब पाउन 3-4 महिना नै कुर्नुपर्ने अवस्था छ। कतै त्रैमासिक त कतै चौमासिकको नियमले उनीहरू लामो समयसम्म तलबविहीन अवस्थाबाट गुज्रिन बाध्य बनिरहेका छन्। सरकारको यो विरोधाभासपूर्ण व्यवहारको मारमा अब शिक्षक पर्ने देखिएका छन्। राज्यको आँखामा निजामती कर्मचारी र शिक्षक फरक पर्ने निश्चित भइसकेको छ। गत शुक्रबार अर्थ मन्त्रालयले महालेखा नियन्त्रक कार्यालयलाई पत्र लेख्दै सरकारी कर्मचारीलाई अर्धमासिक तलब भत्ता उपलब्ध गराउने व्यवस्था मिलाउन निर्देशन दिएको थियो। अर्थात् मासिक तलब भत्ता नियम तोड्न भनिएको थियो। मन्त्रालयका सहसचिव डाक्टर सुमन दाहालका अनुसार यो व्यवस्था कर्मचारीलाई सहजता होस् भनी ल्याइएको हो। सरकारको तर्क छ, 15-15 दिनमा हातमा पैसा पर्दा कर्मचारीलाई घरायसी खर्च चलाउन सजिलो होस् र बजारमा पैसा चलायमान होस्। मन्त्रालयले सुस्ताएको अर्थतन्त्रलाई राहत दिने दावी समेत गरेको छ। सरकारले 15 दिनमा सरकारी कर्मचारीको तलब भत्ता दिने निर्णय गर्दा शिक्षक भने छुटे छुटाइए। शिक्षाको मेरुदण्ड शिक्षकहरूलाई भने यो सुविधाबाट वञ्चित गरियो। त्यसै त तलबमा मात्रै निर्भर शिक्षक आधारभूत जीविकोपार्जनका लागि पनि ऋण खोज्न बाध्य छन्। शुक्रबार सरकारी कर्मचारीलाई 15 दिनमा तलब दिने निर्णयपछि नेपाल शिक्षक महासंघले देशका दर्जनौं स्थानीय तहमा शिक्षकहरूले साउनदेखि यताको तलब समेत बुझ्न नपाएको बताएको थियो। बाजुराको बुढीगंगा नगरपालिकाका शिक्षकहरूले 4 महिना यता तलब पाएका छैनन्। त्यहाँका शिक्षकहरू अहिले पनि आन्दोलनमै छन्। महासंघका अनुसार धनुषाको कमलामाई नगरपालिकामा पनि गत साउनदेखि नै शिक्षकहरूले तलब नपाएको अवस्था छ। सिराहाको लाहान नगरपालिका सहित मध्य प्रदेशका विभिन्न नगरपालिकामा प्रशासनिक खिचातानीका कारण शिक्षकहरूले महिनौदेखि रित्तो हात घर फर्किनु परेको छ। महासंघका महासचिव तुलाबहादुर थापाले यसलाई सरकारको चरम विभेद र हास्यास्पद नाटक भएको बताउनु भएको छ। उहाँ भन्नुहुन्छ, एकातिर कर्मचारीलाई सुविधामाथि सुविधा थपिन्छ, अर्कोतिर राष्ट्र निर्माता भनिने शिक्षकलाई 3-4 महिनामा भोकै राखिन्छ। यो कस्तो खालको लोकतन्त्र हो? शिक्षकको तलब संघीय सरकारले सशर्त अनुदानका रूपमा स्थानीय तहलाई पठाउँछ। पैसा केन्द्रबाट गए पनि शिक्षकको हातमा पुग्न स्थानीय तहका केही किल्लाहरू पार गर्नुपर्ने बाध्यता छ। गाउँपालिका राष्ट्रिय महासंघका कार्यकारी निर्देशक राजेन्द्र प्याकुरेलका अनुसार शिक्षकले तलब नपाउनुका विभिन्न कारण बताउनुहुन्छ, जसमध्ये पहिलो कारण प्रमुख प्रशासकीय अधिकृत र लेखा अधिकृतको अभाव हो। धेरैजसो स्थानीय तहमा केन्द्र सरकारले समयमा प्रमुख प्रशासकीय अधिकृत पठाउँदैन। हाकिम र लेखापाल नभएपछि चेकमा हस्ताक्षर हुँदैन, जसका कारण पैसा खातामै थन्किन्छ। कतिपय स्थानीय तहमा राजनीतिक विवादका कारण समयमा बजेट पारित हुन सक्दैन। नगरसभा नहुँदा खर्च गर्ने कानुनी बाटो बन्द हुन्छ, जसको पहिलो मार शिक्षकमाथि नै पर्छ। केन्द्रले कर्मचारी नखटाउने तर दोष जति स्थानीय तहलाई दिने प्रवृत्तिले समस्या बल्झिएको प्याकुरेल बताउनुहुन्छ। सरकारले कर्मचारीका लागि यो निर्णय गरेको दावी गरे पनि स्वयं कर्मचारी नेताहरू नै यसमा उत्साहित छैनन्। निजामती कर्मचारी युनियनका सचिव प्रकाश भट्टराई सरकारको यो कदमलाई भ्रम छर्ने काम मात्र मान्नुहुन्छ। भट्टराई भन्नुहुन्छ, नेपालमा कर्मचारीको तलब यति न्यून छ कि त्यसले अन्य कुरा त के, महिनाभरिको खर्च धान्न पनि मुस्किल छ। 15-15 दिनमा पैसा दिँदैमा कर्मचारीको क्रय शक्ति बढ्ने होइन। उहाँका अनुसार कर्मचारीको मुख्य चासो सङ्घीय निजामती सेवा ऐन र आफ्नो वृत्ति विकासमा छ, तर सरकार भने यस्ता सानातिना कुरामा अल्झिएर मुख्य समस्याबाट भाग्न खोजिरहेको छ। बजारमा तरलता बढ्ने सरकारको दाबीलाई पनि कर्मचारी युनियनले चुनौती दिएको छ। आधारभूत आवश्यकता घाँस, बाँस, कपास पूरा गर्ने धौधौ परिरहेको तलबले विलासिताका सामान किन्न वा थप खर्च गर्न असम्भव रहेको उनीहरूको बुझाइरहेको छ। सरकारले खाडी तथा पश्चिम एसियाका 12 देशमा श्रम स्वीकृति खुला गरेको छ। इजरायल, अमेरिका र इरान बीचको युद्धका कारण 2082 फागुन 17 गते ती देशमा श्रम स्वीकृति स्थगन गरेको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सोमबार मन्त्री स्तरीय निर्णय गर्दै Saudi, UAE, Qatar, Kuwait, Bahrain, Oman, Iraq, Jordan, Lebanon, Yemen, Turkey, इजरायलको श्रम स्वीकृति खुला गरिदिएको हो। श्रम मन्त्रालयले ती देशमा व्यक्तिगत, संस्थागत र वैधानिकीकरण सहितका काम पूर्ववत अवस्थामा हुने गरी खुला गरेको हो। परराष्ट्र मन्त्रालय अन्तर्गतको उच्च स्तरीय आपतकालीन प्रति कार्यदल ERT खाडी तथा पश्चिम एसियाली देशमा श्रम स्वीकृति खुला गर्न सिफारिस गरेको थियो। परराष्ट्र सचिव अमृत बहादुर राईको संयोजकत्वमा बसेको ERT को बैठकले खाडी तथा पश्चिम एसिया स्थित सबै श्रम गन्तव्य मुलुकहरू वैदेशिक रोजगारीका लागि खुला गर्न सिफारिस गर्ने निर्णय गरेको हो। सोही आधारमा मन्त्रालयले श्रम स्वीकृति खुला गरेको जनाएको छ। नेकपा एमालेका कर्णाली प्रदेश कमिटी सदस्य कर्ण मल्ल विरुद्ध दुईवटा कसुरमा मुद्दा दर्ता भएको छ। एक महिलाको जाहेरीका आधारमा मल्ल विरुद्ध बलात्कार र गर्भ संरक्षण विरुद्धको कसुरमा मुद्दा दर्ता भएको हो। प्रहरी वृत्त 7 दोबाटोले गरेको अनुसन्धानका लागि सरकारी वकिल कार्यालयले ललितपुर जिल्ला अदालतमा मुद्दा दर्ता गरेको हो। मुगुको सोरु गाउँपालिका 10 धैनकोट घर भएका 52 वर्षीय मल्लले आफूमाथि बलात्कार गरेको पीडित महिलाको भनाइ छ। ती महिलाका अनुसार उनी गीत गाउने काम गर्दै आएकी थिइन्। सोही क्रममा एक साथी मार्फत 2080 को कार्तिकमा मल्लसँग चिनजान भएको थियो। त्यसपछि 12 चैत्र 2080मा एकछिन भेटौँ भनेर बोलाएको, तर सुरुमा आफूले इन्कार गरेको उनको भनाइरहेको छ। मल्लले केही हुँदैन भन्दै सम्झाएपछि भेट गरेको महिलाले बताएकी छन्। खाजा खाएकै होटलको कोठामा मल्लले आफूलाई जबरजस्ती करणी गरेको महिलाको दावी छ। त्यसयता 2 वर्षसम्म निरन्तर जबरजस्ती करणी गरेको उनले बताएकी छन्। यौन सम्पर्कबाट पेटमा गर्भ बसेको, तर उनैले 2 असार 2082मा गर्भपतन गर्न लगाएको महिलाले बताएकी छन्। त्यसपछि उनले आफूलाई मानसिक यातना दिने गरेको, उजुरी गरे ज्यान मार्ने सम्मको धम्की दिने गरेको महिलाले आरोप लगाएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सांसदहरूका लागि तोकेको लेभी परिमार्जन गरेको छ। सोमबार बसेको पार्टीको केन्द्रीय समिति बैठकले लेभी परिमार्जन गर्ने सचिवालयको निर्णय अनुमोदन गरेको प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। उहाँका अनुसार सांसदहरूको लेभी 15,000 तोकिएको छ। यसअघि सांसदहरूका लागि करिब 16,500 लेभी तोकिएको थियो। मन्त्रीहरूको लेभी भने यथावत राखिएको छ। यसअघि मन्त्रीहरूको लेभी 18,000 तोकिएको थियो। त्यस्तै मन्त्रीका स्वकीय सचिवहरूको पनि लेभी यथावत नै छ। उनीहरूका लागि पार्टीले 2,000 लेभी तोकेको छ। सांसदहरूले पनि स्वकीय राख्न पाएको खण्डमा 2,000 नै लेभी तोकिने पार्टीले जानकारी दिएको छ। राष्ट्रिय जेनजी नागरिक अभियानले पेट्रोलियम पदार्थको मूल्य घटाउनुपर्ने माग गर्दै नेपाल आयल निगमलाई 5 बुँदे ज्ञापन पत्र बुझाएका छन्। सोमबार अभियानका प्रतिनिधिहरूले निगमको कार्यालयमा पुगेर ज्ञापन पत्र बुझाएका हुन्। यसअघि शनिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै सो संगठनले 24 घण्टाभित्र मूल्य नघटाए आयल निगम घेर्ने चेतावनी दिएको थियो। सो संगठनका प्रवक्ता बिरजङ विश्वकर्माले इन्डियन आयल कर्पोरेसनबाट खरिद हुने पेट्रोलियम पदार्थको मूल्य निर्धारण प्रक्रियामा पारदर्शिता नभएको आरोप लगाउँदै खरिद मूल्य, कर संरचना र मूल्य सूची सार्वजनिक गर्न माग गर्नुभएको छ। उहाँका अनुसार मूल्य स्थिरीकरणका लागि उपलब्ध कोष तत्काल प्रयोग गरी उपभोक्तालाई राहत दिनुपर्ने, प्रशासनिक खर्च कटौती गर्दै कालो बजारी र कृत्रिम अभाव नियन्त्रण गर्न कडा अनुगमन गर्नुपर्ने तथा हालको आर्थिक सङ्कट अन्त्य नभएसम्म पेट्रोलियम पदार्थको मूल्य वृद्धि पूर्ण रूपमा रोक्नुपर्ने जेनजी नागरिक अभियानको माग रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले गत निर्वाचनमा राप्रपाले प्राविधिक रूपमा हारे पनि राजनैतिक र वैचारिक रूपमा ठूलो विजय हासिल गरेको दावी गर्नुभएको छ। राप्रपा सम्पर्क समाज विभागद्वारा आयोजित सम्मान तथा शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देशमा परिवर्तन खोज्ने जनताको भावनाको प्रतिनिधित्व राप्रपाले मात्र गर्न सक्ने बताउनु भएको छ। अध्यक्ष लिङ्गदेनले एउटा चुनावको हारजितले पार्टीको भविष्य र विचारको अन्त्य नहुने पनि बताउनुभयो। पार्टीलाई नयाँ ढंगले अगाडि बढाउन संगठनभित्र सुधार र कार्यशैलीमा परिवर्तन आवश्यक रहेको उहाँले औल्याउनु भएको छ। निर्वाचनका बेला पार्टीका उम्मेद्वार हराउन सक्रिय हुने र अनुशासनहीन काम गर्नेहरूलाई अब कुनै पनि हालतमा छुट नदिइने उहाँले स्पष्ट समेत पार्नुभयो। पार्टी हित विपरीत काम गर्नेहरूसँग अब गलत सम्झौता गरिँदैन, लिङ्गदेनले चेतावनी दिनुभयो। अध्यक्ष लिङ्गदेनले पार्टीको महाधिवेशन समयमै हुने र कार्यक्रम लम्ब्याउने कुनै मनसाय नरहेको स्पष्ट समेत पार्नुभयो। अब सातै प्रदेशमा समीक्षा बैठक सुरु हुने र त्यसपछि केन्द्रीय कार्य समितिले महाधिवेशनबारे आवश्यक निर्णय लिने पनि उहाँले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले प्रदेश संरचना खारेज गर्नका लागि आफ्नो पार्टीले सरकारलाई सहयोग गर्ने बताउनु भएको छ। सोमबार पार्टीद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले प्रदेश संरचना खारेज गर्नका लागि सरकारलाई 2/3 मत चाहिए, आफ्नो पार्टीले साथ दिने बताउनुभयो। मुलुकमा हिन्दू राज्य स्थापना गर्न राजा सहितको प्रजातान्त्रिक शासन व्यवस्थाका लागि सरकार र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग माग गरे आफ्नो पार्टीले साथ दिने नेता शाहीको भनाइ छ। उहाँले मुलुकलाई सुशासनको बाटोमा अगाडि बढाउनका लागि आफ्नो पार्टीले सदैव पहल गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। नेपाली कंग्रेस केन्द्रीय अनुशासन समितिले नेता पूर्णबहादुर खड्कालाई स्पष्टीकरण सोध्ने निर्णय फिर्ता लिन नसकिने बताएको छ। पार्टीको आधिकारिकताको विषयमा अदालतले फैसला गरे लगत्तै नेता खड्कामाथि सोधिएको स्पष्टीकरण फिर्ता लिने चर्चा भइरहेका बेला सो समितिका संयोजक तारामान गुरुङले पार्टीको विधान बमोजिम सोधिएको सो स्पष्टीकरण फिर्ता लिन नसकिने प्रश्न पार्नु भएको हो। पार्टी मुख्यालय सानेपामा सोमबार अपराह्न सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले 7 दिनका लागि उहाँमाथि सोधिएको स्पष्टीकरणको म्याद अझै 2 दिन भएकाले यसबीचमा अरू अन्य कुनै पनि निर्णय गर्न नसकिने अडान राख्नुभयो। पार्टीले विधान बमोजिम गरेको निर्णयबाट पछि हट्न नमिल्ने संयोजक गुरुङको भनाइरहेको छ। नेता खड्कालाई समितिको वैशाख 2 गते बसेको बैठकले स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। राष्ट्र निर्माण दलका अध्यक्ष समीम मिया अन्सारीले संघीय निजामती विधेयकलाई संसदबाट पारित गर्ने व्यवस्था मिलाउन सभामुखसँग माग गर्नुभएको छ। अन्सारीले सोमबार सभामुख डोलप्रसाद अर्याललाई भेटेर निजामती विधेयकलाई पारित गर्न माग गर्नुभएको हो। उहाँले संविधान जारी भएको करिब 11 वर्ष बितिसक्दा पनि निजामती सम्बन्धी ऐन बन्न नसक्दा मुस्लिम तथा थारू समुदायका युवा अवसरबाट वञ्चित हुनु परेको बताउनु भएको छ। उहाँका अनुसार संसदबाट विधेयक पारित नहुँदा मुस्लिम समुदाय र थारू समुदाय राज्यका अवसरबाट अझै पनि वञ्चित भइरहेका छन्। लोकसेवा आयोगको फारम भर्ने प्रक्रियामा समेत मुस्लिम वा थारू क्लस्टरको व्यवस्था नभएको उहाँको भनाइरहेको छ। सभामुखलाई उक्त विधेयकलाई प्राथमिकतामा राखी तत्काल पारित गर्न ध्यानाकर्षण गराएको पनि उहाँले जानकारी दिनुभयो। नेपाल र भारत बीच डिजेलको मूल्यमा ठूलो अन्तर हुँदा भारतीय मालवाहक गाडीसँग प्रतिस्पर्धा गर्न नसकेको भन्दै रूपन्देहीका ढुवानी ट्रक व्यवसायीहरूले सरकारसँग गुहार मागेका छन्। सोमबार जिल्ला प्रशासन कार्यालय रूपन्देही पुगेर उनीहरूले प्रमुख जिल्ला अधिकारी माधव प्रसाद पोखरेललाई ज्ञापन पत्र बुझाउँदै आफ्ना गाडीहरू ग्यारेजमै थन्किने र व्यवसाय नै धरापमा पर्ने अवस्था आएको गुनासो गरेका हुन्। ट्रक व्यवसायी पंकज राईको नेतृत्वमा प्रशासन पुगेका व्यवसायीले भारतमा उपलब्ध सस्तो इन्धन प्रयोग गरेर भारतीय गाडीहरूले नेपालका कुना काप्चासम्म निर्बाध ढुवानी गरिरहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। व्यवसायी राईका अनुसार हाल नेपालमा डिजेलको मूल्य प्रति लिटर 237 रुपियाँ छ भने भारतमा 88 भारु अर्थात् 142 नेपाली रुपियाँ पर्छ। प्रति लिटर झण्डै 95 रुपियाँको भारी अन्तरका कारण नेपाली गाडीले भारतीय गाडीसँग ढुवानी भाडामा प्रतिस्पर्धा गर्नै नसक्ने अवस्था आएको उनीहरूले बताएका छन्। यही सस्तो इन्धन हालेर भारतीय गाडीले नेपालको हरेक भूभागमा लोड गरेर गइरहेका छन्। 95 रुपियाँ फरक परेपछि हामीले उनीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने कुरै भएन। त्यसमाथि उनीहरूले मापदण्ड विपरीत ओभरलोड बोकेर हिँडिरहेका छन्, राईले आक्रोश पोख्दै भन्नुभयो। भारतीय गाडी नरोक्ने र डिजेलको मूल्य समायोजन नगर्ने हो भने नेपाली गाडी अहिले नै कवाडीमा लगेर बेचे हुन्छ। सस्तो इन्धनको फाइदा उठाउँदै भारतीय गाडीहरूले अस्वस्थ प्रतिस्पर्धा सिर्जना गरेको र ओभरलोडका कारण देशको सडक संरचनामा समेत गम्भीर क्षति पुगेको ज्ञापन पत्रमा उल्लेख छ। नेपाल भ्रमणमा रहेका दक्षिण तथा मध्य एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री यशपाल कपुरले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेटवार्ता गर्नुभएको छ। नयाँ सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्राथमिकताहरूबारे जान्न र अमेरिका नेपाल सहयोगका क्षेत्रहरूबारे छलफल गर्न काठमाडौँमा रासोपाका सभापति रवि लामिछानेलाई भेट्न पाउँदा खुसी लाग्यो, अमेरिकी सहायक विदेश मन्त्री कपुरले सामाजिक सञ्जाल एक्समा लेख्नु भएको छ। अमेरिकी सहायक विदेश मन्त्री कपुर 3 दिने नेपाल भ्रमणको सिलसिलामा सोमबार बिहान काठमाडौँ आइपुग्नु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनेपछि नेपाल आउनुभएका उहाँ पहिलो उच्चस्तरीय कूटनीतिज्ञ हुनुहुन्छ। नेपाल भ्रमणमा रहँदा अमेरिकी सहायक विदेश मन्त्री कपुरले उच्चस्तरीय भेटवार्ता गर्ने कार्यक्रम छ। उहाँले परराष्ट्र मन्त्री शिशिर खनाल र अर्थमन्त्री स्वर्णिम वाग्लेसँग पनि भेटवार्ता गर्नुहुनेछ। अमेरिकी सहायक विदेश मन्त्रीले आज बिहान 9:30 बजे परराष्ट्र मन्त्री शिशिर खनाल र बिहान 10 बजे अर्थमन्त्री स्वर्णिम वाग्लेसँग सम्बन्धित मन्त्रालयमा भेटघाट गर्ने कार्यक्रम रहेको छ। नेपाल भ्रमणमा रहँदा अमेरिकी सहायक विदेश मन्त्रीले पाटन दरबार स्क्वायरको पनि अवलोकन गर्ने कार्यक्रम रहेको छ।
पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कंग्रेस नेता तथा पूर्व मन्त्री रमेश लेखकलाई रिहा नगरे प्रधानमन्त्रीलाई नै गोली हान्छु भन्ने एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा बझाङको थलरा गाउँपालिका 4 मैलका 20 वर्षीय सानुभाइ भनिने साजन विष्ट छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनले सानुभाइ नामको फेसबुक आइडीबाट ओली, लेखक र पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई तुरन्त रिहा गर्न भनेका थिए, अन्यथा प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङलाई गोली हान्न टिम बाध्य हुने बताएका थिए, जसका लागि AK-47 जस्ता अत्याधुनिक हतियारहरू काठमाडौँ भित्रिसकेको पनि बताएका थिए। यसरी धम्की दिने सानु भाइलाई सिनामंगलबाट पक्राउ गरिएको अपराध अनुसन्धान कार्यालयका एसपी रामेश्वर कार्कीले बताउनु भएको छ। पक्राउ परेका उनी विरुद्ध साइबर कसुरमा अनुसन्धानका लागि साइबर ब्युरो पठाइएको छ। उनी पछिल्लो 5 वर्षदेखि भारतको बेङ्गलोरमा बस्दै आएका थिए, जहाँ उनले फेन्सी स्टोरमा काम गर्ने गरेको पाइएको छ। उनी भारतमा रहँदा पनि विभिन्न अपराधमा मुछिएको प्रहरीको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाले त्रिदेवी मन्दिर परिसरमा सार्वजनिक जग्गा मिचेर बनाएका संरचनाहरू भत्काउन सुरु गरेको छ। ठमेलको मुख्य केन्द्रमा रहेको प्रसिद्ध त्रिदेवी मन्दिर आसपासका अनधिकृत भौतिक संरचनाहरू काठमाडौँ महानगरपालिकाले भत्काएको हो। सोमबार सुरक्षाकर्मी र डोजर सहित पुगेको महानगरको टोलीले मन्दिरको सौन्दर्य र सार्वजनिक आवागमनमा बाधा पुर्याइरहेका संरचनाहरू हटाइदिएको हो। त्रिदेवी मन्दिर काठमाडौँको ऐतिहासिक र धार्मिक महत्वको स्थल हो। त्यहाँका अनधिकृत संरचना हटेसँगै मन्दिर परिसर खुला भएको छ। सम्पदा प्रेमीहरूले भने महानगरको यो कदमको स्वागत गरेका छन्। उनीहरूका अनुसार पुरातात्विक क्षेत्रलाई व्यवस्थित बनाउन यस्ता कदमहरू जरुरी भएको बताएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका कार्यवाहक अध्यक्ष पुण्यप्रसाद सिटौलाले वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार इन्धनको मूल्य बढ्दा भाडा पनि स्वत समायोजन हुनुपर्ने व्यवस्थाको कार्यान्वयन गर्न माग गर्नुभएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै कार्यवाहक अध्यक्ष सिटौलाले यस्तो माग गर्नुभएको हो। पेट्रोलियम पदार्थको मूल्य बारम्बार बढ्दा समेत भाडा समायोजन नहुँदा यातायात व्यवसाय मारमा परेको उहाँको भनाइरहेको छ। उहाँले डिजेलमा दुई पटक गरी 55 रुपियाँ वृद्धि भएको र पेट्रोलको मूल्यमा समेत वृद्धि भइरहेको अवस्थामा बागमती प्रदेशले मात्रै भाडा समायोजन गरेको उल्लेख गर्नुभएको छ। वार्षिक रूपमा हुने भनिएको भाडा समायोजन प्रक्रिया अब प्रभावहीन भइसकेको उहाँको जिकिर छ। उहाँले हवाई क्षेत्र र नेपाल आयल निगम जस्तै स्वचालित भाडा समायोजन प्रणालीको पुनरावलोकन गरी प्रभावकारी कार्यान्वयनमा ल्याउन माग गर्नुभयो। उहाँले पेट्रोलियम पदार्थको मूल्यमा गिरावट आउँदा सरकारले सोही अनुसार मूल्य समायोजन गर्दा पनि व्यवसायलाई स्वीकार्य भएको बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन अवधि घटाइएको छ। विमानस्थल कार्यालयले एक सूचना जारी गर्दै सोमबार रातिदेखि लागू हुने गरी आगामी एक महिनासम्मका लागि सञ्चालन अवधि घटाएको हो। अब विमानस्थल 11 बजेर 45 मिनट जाँदा राति बन्द हुनेछ भने बिहान 6:30 बजे मात्रै खुल्नेछ। विमानस्थल सुधार आयोजनाबाट धावन मार्ग नजिकै विभिन्न निर्माण कार्य हुने भएका कारण उडान अवधि कटौती गरिएको विमानस्थलले जानकारी दिएको छ। यसअघि विमानस्थल राति 1 बजेसम्म सञ्चालन हुँदै आएको थियो। चालु आर्थिक वर्ष 2082-83 को 9 महिना साउनदेखि चैत्रमा नेपालले 32 अर्ब 51 करोड रुपियाँभन्दा बढीको धान चामल आयात गरेको छ। भन्सार विभागले सोमबार सार्वजनिक गरेको नयाँ तथ्याङ्क अनुसार यस अवधिमा मुलुकमा 6,38,787 टन धान चामल कनिका र बिउ आयात भएको छ। गत आर्थिक वर्ष 2081-82 को सोही अवधिमा 32 अर्ब 12 करोड 97 लाख बराबरको 6,50,046 टन धान चामल आयात भएको थियो। परिमाणका हिसाबले समग्र धान चामलको आयातमा सामान्य गिरावट आए पनि मूल्यका आधारमा भने नेपालबाट बाहिरिने रकम बढेको छ। विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 9 महिनामा कच्चा धान आयातमा भने उल्लेख्य गिरावट आएको छ। गत वर्ष साउनदेखि चैत्रसम्म 18 अर्ब 5 करोड 20 लाख रुपियाँ बराबरको 4,72,252 टन कच्चा धान आयात भएकोमा यस वर्ष घटेर 15 अर्ब 86 करोड 63 लाखको 4,28,350 टन मात्र आयात भएको छ। तयारी चामल आयात भने ह्वात्तै बढेको छ। चालु वर्ष समीक्षा अवधिमा 6 अर्ब 81 करोड 86 लाख बराबरको 59,819 टन बासमती चामल भित्रिएको छ। गत वर्ष सोही अवधिमा 5 अर्ब 78 करोड 64 लाखको 52,191 टन बासमती चामल आयात भएको थियो। त्यस्तै गरी अन्य तयारी चामलमा पनि आयात उच्च रूपमा बढेको छ। नेपालका विमानस्थलहरूमा पार्किङ शुल्क अत्याधिक महँगो भएको गुनासो आएपछि सरकारले संशोधनको तयारी थालेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार शुल्क 3 दिनभित्र संशोधन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणका निमित्त उपमहानिर्देशक विनोद प्रसाद नेउपानेको संयोजकत्वमा 5 सदस्यीय समिति गठन भएको छ। विमानस्थल प्रयोगकर्ता, यात्रु तथा हवाई सेवा कम्पनीका कर्मचारीले विमानस्थलमा अत्याधिक पार्किङ शुल्क असुल गर्ने गरेको गुनासो गरेसँगै सरकारले पुनरावलोकनको तयारी गरेको हो। नेपालको पुँजी बजारमा हालै लागू गरिएका नीतिगत व्यवस्था खारेजीको माग गर्दै सार्वजनिक लेखा समितिमा निवेदन परेको छ। शेयर बजार लगानीकर्ता संघले षड्यन्त्रपूर्ण र स्वार्थ समूहको प्रभावमा नयाँ व्यवस्था गरिएको आरोप लगाउँदै खारेजीको माग गर्दै निवेदन दिएको हो। नयाँ नीतिगत व्यवस्था सोमबारदेखि नै लागू भइसकेको छ। संघले उक्त व्यवस्था तत्काल खारेज गर्न, संलग्न अधिकारीहरूलाई निलम्बन गरी संसदीय छानबिन गर्न र दोषीमाथि कडा कारवाही गर्न माग गरेको छ। संघका अध्यक्ष हरिबहादुर केसीद्वारा हस्ताक्षरित निवेदनमा नयाँ व्यवस्था खारेजीको माग गरिएको हो। नयाँ व्यवस्था अनुसार नेप्से परिसूचक एक दिनमा 8% घटबढ भएमा सर्किट ब्रेक लागेर कारोबार स्थगित हुनेछ। यसअघि 6% रहेको सीमालाई सोमबारदेखि बढाइएको छ। त्यस्तै एक कम्पनीको सेयर मूल्य उतार चढाव सीमा दैनिक 10%बाट बढाएर 95% बनाइएको छ। संघले पर्याप्त अध्ययन बिना यी व्यवस्था लागू गरिएको आरोप लगाएको छ। नयाँ व्यवस्थाले एकल कम्पनीको सेयर मूल्यमा एकै दिन 30%सम्म उतार चढाव हुँदा जोखिम बढाउनेछ, जसले सर्वसाधारण लगानीकर्ताको पुँजीमा गम्भीर असर पार्न सक्ने संघले भनेको छ। त्यस्तै विदेशमा रहेका लगानीकर्ताले 24 घण्टा खरिद बिक्री आदेश दिन सक्ने सुविधा सकारात्मक भए पनि आवश्यक कानुनी प्रक्रिया पूरा नगरी लागू गरिएको संघको जिकिर रहेको छ। आर्थिक वर्ष 2082-83 को पहिलो 9 महिनामा नेपालको वैदेशिक व्यापार घाटा 12 खर्ब 67 अर्ब 56 करोड रुपियाँ बराबरको भएको छ। यस्तो घाटा गत आर्थिक वर्षको सोही अवधिमा 11 खर्ब 21 अर्ब रुपियाँ थियो। सोमबार भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको चैत्रसम्ममा नेपालको कुल व्यापार घाटा 13.04%ले बढेको छ। आयातभन्दा निर्यातको आकार धेरै कम छ। गत आर्थिक वर्षको 9 महिनाको तुलनामा यसपालि निर्यातको वृद्धि दर केही उत्साहजनक देखिए तापनि व्यापार घाटाको अङ्क बढ्दै गएको छ। सो अवधिमा नेपालको निर्यात व्यापार गत वर्षको तुलनामा 18.46%ले बढेर 2 खर्ब 22 अर्ब 93 करोड 62 लाख रुपियाँ पुगेको छ। गत वर्ष सोही अवधिमा यस्तो निर्यात 1 खर्ब 88 अर्ब 19 करोड 50 लाख रुपियाँ रहेको थियो। आयात व्यापारमा पनि 13.82%को वृद्धि भई 14 खर्ब 90 अर्ब 49 करोड 88 लाख रुपियाँ पुगेको छ। गत वर्षको 9 महिनामा 13 खर्ब 9 अर्ब 53 करोड 28 लाख रुपियाँ बराबरको वस्तु आयात भएको थियो। आयातको तुलनामा निर्यातको वृद्धि दर उच्च देखिएकाले आयात निर्यात अनुपातमा 3.92%ले सुधार आई 6.69मा झरेको छ। यसले गत वर्ष 6.96 रुपियाँको आयात गर्दा 1 रुपियाँको निर्यात हुने गरेकोमा यसपालि उक्त अनुपात केही घटेको हो। दुर्गेश थापा भक्तपुरको सल्लाघारीमा थिए। वाइल्ड फायर भक्तपुर नामक कार्यक्रममा त्यहाँ उनीसँगै अन्य कलाकारहरू पनि समावेश थिए। तर ती सबैलाई ओझेलमा पार्ने गरी आफ्नो प्रस्तुतिका क्रममा थापाले एउटा प्रपञ्च गरे। फेरि त्यस्तो कुरा थापाका लागि नौलो भने होइन। उनले आफ्नो कार्यक्रममा अनेकन क्रियाकलापहरू गरिरहेका छन्। सल्लाघारीमा भने उनले धेरै दर्शकले नसोचेकै प्रस्तुति गरे। पृष्ठभूमिमा दुश्मन हेरेको हेरै बजिरहेको थियो। त्यहाँ विकास निर्माणमा प्रयोग हुने पहेँलो रङको एउटा क्रेन देखा पर्यो। त्यसमा डोरीको सहायतामा झुन्डिँदै थापा देखिए। तल रहेका दर्शकले उनलाई होहल्लाले स्वागत गरे। क्रेनले उनलाई मञ्चतर्फ लग्यो। केही सेकेन्ड आकाशमा होल्ड भएर उनी मञ्चमा उत्रिए। त्यसपछि स्टेज डान्सरहरूसँगै मञ्चमा नायिका प्रियङ्का कार्की पनि देखा परिन्। क्विक इन्फर्मेसन, दुश्मन हेरेको हेरैमा कार्की पनि फिचर्ड छिन्। त्यसपछि उनीहरू प्रस्तुतिमा लागे। अहिले थापा स्वयंले आफ्नो सामाजिक सञ्जालमा त्यस इन्ट्रीको भिडियो हालेका छन्, जहाँ उनका फ्यानहरूले विभिन्न टीका टिप्पणी पनि गरिरहेका छन्। कतिपयले मिम बनाएर थापालाई उडाइरहेका छन् भने कतिपयले राम्रो टिप्पणी पनि गरिरहेका छन्। यद्यपि पछिल्ला उदाहरणबाट थापालाई यी यस्ता टीका टिप्पणीले खासै फरक नपर्ने देखिएको छ। युएईसँगको T20I series अन्तर्गतको पहिलो खेलमा नेपाल 6 विकेटले पराजित भएको छ। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा वर्षाका कारण केही समय रोकिएपछि युएईले DL मेथडका आधारमा 10 ओभरमा 78 रनको लक्ष्य पाएको थियो। उक्त लक्ष्य युएईले 7 बल बाँकी छँदै 4 विकेट गुमाएर पूरा गरिदियो। युएईका कप्तान मोहम्मद वासिमले सर्वाधिक 33 रन बनाए। अलिसन साराफुलले 18 रनको योगदान दिए। बलिङमा नेपालका सन्दीप लामिछानेले 3 र कुशल मल्लले 1 विकेट लिए। त्यसअघि नेपालले 18 ओभर 5 बलको खेल सकिँदा 8 विकेट गुमाएर 122 रन बनाएको अवस्थामा वर्षा भएपछि खेल रोकिएको थियो। नेपालका कप्तान दिपेन्द्र सिंह एरी 32 र सन्दीप लामिछाने 2 रनमा अभिजित रहे। कुशल भुर्तेल 16, अर्जुन साउ 13, सन्दीप जोरा 6, कुशल मल्ल 17, बशीर अहमद 14, गुलसन झा 1, नन्दन यादव 13 र सियर मल्ल 0 रनमै आउट भए। बलिङमा युएका मोहम्मद जुहेबले 3, जुनैद सिद्दिकीले 2, सायद हैदर र मोहम्मद अरफानले समान 1-1 विकेट लिएका थिए। नेपाल र युए बीचको दोस्रो T20I खेल आज हुँदैछ। अमेरिका र इरान बीचको युद्धविराम सोमबार सङ्कटमा परेको सङ्केत देखिएको छ। अमेरिकी सेनाले इरानी कार्गो जहाज नियन्त्रणमा लिएपछि तेहरानले प्रतिशोधको चेतावनी दिँदै नयाँ शान्ति वार्तामा सहभागी हुन अस्वीकार गरेको छ। इरानका परराष्ट्र मन्त्रालयका प्रवक्ता इस्माइल बघाईले अमेरिका कूटनीतिक प्रक्रियामा गम्भीर नभएको आरोप लगाएका छन्। इरानले आफ्ना मागहरू परिवर्तन नगर्ने र राष्ट्रिय हितका विषयमा कुनै समय सीमा वा दबाव स्वीकार्य नगर्ने स्पष्ट पारेका छन्। अमेरिकाले भने 2 हप्ते युद्धविराम सकिनु अघि इस्लामाबादमा नयाँ चरणको वार्ता सुरु गर्ने तयारी गरेको थियो। तर बघाईका अनुसार अमेरिका अव्यवहारिक र अवास्तविक अडानमा अडिग रहेकाले वार्ता अनिश्चित बनेको बताएका छन्। इरानी उच्च स्रोतका अनुसार अमेरिकी नाकाबन्दी जारी रहनुले वार्ताको सम्भावना कमजोर बनाएको छ। विशेष गरी इरानको मिसाइल कार्यक्रम जस्ता रक्षात्मक क्षमता कुनै पनि वार्ताको विषय बन्न नसक्ने बताइएको छ। यसैबीच पाकिस्तानले मध्यस्थकर्ताको भूमिका खेलेको छ। पाकिस्तानी सेनाका प्रमुख असीम मुनिरले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको कुराकानीमा वार्ताको मुख्य अवरोध नाकाबन्दी भएको बताएका थिए। ट्रम्पले उक्त सुझावमाथि विचार गर्ने बताएका छन्। अमेरिकाले इरानी बन्दरगाहहरूमा नाकाबन्दी कायम राखेको छ भने इरानले स्ट्रेट अफ होर्मुजमा जहाज आवत जावत पटक पटक अवरोध सिर्जना गरिरहेको छ। उक्त जलमार्गबाट विश्वमा खपत हुने झण्डै 20% तेल र ग्यास आपूर्ति हुने भएकाले यसको अवरोधले विश्व बजारमा ठूलो असर पारिरहेको छ।
पश्चिम एसियाको सबैभन्दा संवेदनशील समुद्री मार्गमध्ये एक स्ट्रेट अफ होर्मुज लगातार तेस्रो दिन पनि लगभग सुनसान बन्यो। इरान र अमेरिका बीच जहाज आवत जावतबारे बढ्दो विवादका कारण यो अवस्था आएको हो। समुद्री ट्र्याकिङ प्लेटफर्म मरिन ट्राफिकका अनुसार सोमबारसम्म केही जहाज मात्र उक्त जलमार्ग पार गर्न सफल भएका छन्। पछिल्ला केही घण्टामा 3वटा जहाज खाडी क्षेत्रमा प्रवेश गरेको देखिए पनि तीमध्ये 2वटा ट्याङ्कर खाली अवस्थामा रहेको उल्लेख छ। त्यसैगरी सोमबार एक तेलले भरिएको ट्याङ्कर जलडमरू मध्ये पार गर्दै बाहिरिएको थियो। नोभा क्रेस्ट नामक उक्त जहाज टर्की अपरेटरद्वारा सञ्चालन हुँदै आएको छ र यसले यस महिनाको सुरुमै इराकको बन्दरगाह छाडेको थियो। यसअघि रुसी तेल ढुवानी गरेको आरोपमा उक्त जहाजलाई बेलायत र युरोपेली संघले प्रतिबन्ध समेत लगाएका थिए। मलेसियाको बोर्नियो टापुको तटीय बस्तीमा आइतबार बिहान भीषण आगलागीले ठूलो मानवीय सङ्कट निम्त्याएको छ। समुद्रमाथि काठका खम्बामाथि बनाएका घना घरहरूमा लागेको आगो तीव्र गतिमा फैलिँदा करिब 1000 घरहरू पूर्णरूपमा नष्ट भएका छन् भने 9000 भन्दा बढी बासिन्दा विस्थापित भएका छन्। अग्नि तथा उद्धार विभागका अनुसार आगलागी साबाह राज्य अन्तर्गत सन्दकन जिल्लाको एक तटीय पानी गाउँमा सुरु भएको थियो। काठ र अन्य ज्वलनशील सामग्रीबाट बनेका घरहरू एक आपसमा अत्यन्तै नजिक भएकाले आगो छिट्टै फैलिएको थियो। समुद्रमाथि खम्बामा उभएका संरचनाहरूमा फैलिएको आगो नियन्त्रण गर्न उद्धारकर्मीलाई निकै कठिनाई परेको जनाइएको छ। अधिकारीहरूका अनुसार तीव्र हावा र घरहरूको घनत्वले आगो फैलिन झन सहयोग पुगेको थियो। साथै प्रभावित क्षेत्रमा पुग्ने बाटो साँघुरो हुनु र ज्वार भाटाको असरका कारण पानीको सतह घट्दा उद्धार तथा नियन्त्रण कार्यमा थप समस्या उत्पन्न भएको थियो। घटनामा हालसम्म कुनै मानवीय क्षतिको पुष्टि भएको छैन, तर हजारौं स्थानीयवासी आफ्नो वासस्थान गुमाएर विस्थापित भएका छन् र उनीहरूलाई अस्थायी शिविरमा सारिएको छ। स्थानीय प्रशासनले राहत तथा पुनर्स्थापनाका लागि काम अगाडि बढाएको बताएको छ। संयुक्त राज्य अमेरिकाको लुइसियानामा आइतबार बिहान भएको भयावह घरेलु हिंसाको घटनाले सिङ्गो समुदायलाई स्तब्ध बनाएको छ। घटनामा एक व्यक्तिले आफ्नै परिवारका अधिकांश सदस्य रहेका 8 बालबालिकालाई गोली हानेर हत्या गरेका छन्। 3 फरक फरक घरमा फैलिएको यो हिंसा पछिल्ला 2 वर्षमा बढी अवधिमा देशकै सबैभन्दा घातक सामूहिक गोलीकाण्डका रूपमा दर्ज भएको छ। प्रहरीका अनुसार 31 वर्षीय सामर एलिक्सनले बिहानै 3 स्थानमा आक्रमण गरेका हुन्। उनी घटनापछि बलपूर्वक सवारी साधन कब्जा गर्ने गरिएको गाडीमा भागेका थिए, तर प्रहरीले पछ्याउँदै जाँदा अन्ततः उनीमाथि गोली चलाएर नियन्त्रणमा लिएको थियो, जसका क्रममा उनको पनि मृत्यु भयो। प्रहरी अधिकारी क्रिस बेडनका अनुसार संदिग्धले गाडीबाट बन्दुकसहित बाहिर निस्किएपछि प्रहरीलाई बल प्रयोग गर्न बाध्य बनाएको थियो। उक्त घटनामा 3 देखि 11 वर्ष उमेर समूहका 8 बालबालिकाको ज्यान गएको क्याडो पारिस कोरोनर कार्यालयले पुष्टि गरेको छ। मृतकमध्ये 3 बालक र 5 बालिका रहेका छन्। 7 जना एकै परिवारका दाजुभाइ दिदीबहिनी थिए भने एकजना उनीहरूका काकाका छोरा रहेका थिए। प्रहरीका अनुसार मारिएका 8 मध्ये 7 जना बालबालिका आक्रमणकारीकै सन्तान थिए। घटनामा 2 महिला गम्भीर घाइते भएका छन्, जसमध्ये एकजना मारिएका केही बालबालिकाको आमा हुन्। स्थानीय सञ्चार माध्यमका अनुसार उनीहरू दुवैको टाउकोमा गोली लागेको छ। एक महिलाले अनुहारमा गोली लागेपछि छिमेकीलाई खबर गरिन्, जसको आधारमा बिहान 5 बजेदेखि 5:30 बजेको बीचमा आपतकालीन सेवा 911 मार्फत प्रहरी घटनास्थलमा पुगेको थियो। एफीका एक भिडियोग्राफरले घटनास्थलमा रहेको सानो दुई तले घरको सेतो ढोकामा 5वटा गोलीका प्वाल देखिएको जनाएका छन्। घर बाहिर स्थानीयवासीहरूले श्रद्धाञ्जली स्वरूप फूलहरू राखेका थिए, जसले घटनाप्रति समुदायको पीडा झल्काउँछ। प्रहरीका अनुसार आक्रमणकारी दोस्रो घरमा पुगेका बेला त्यहाँ 9 बालबालिका रहेका थिए। तीमध्ये एकजना गम्भीर घाइते अवस्थामा बाँच्न सफल भएका छन् र अस्पतालमा उपचार भइरहेको छ। अनुसन्धान अधिकारीहरूले घटनाको कारण अझै स्पष्ट नभएको र तिनै स्थानबाट प्रमाण सङ्कलन कार्य जारी राखेको बताएका छन्। प्रारम्भिक रूपमा यो घटना घरेलु विवादसँग सम्बन्धित रहेको अनुमान गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्य सम्पादनप्रति जनसमर्थन निरन्तर घटिरहेको छ। एनबीसी न्युजको नयाँ सर्वेक्षणका अनुसार उनको अनुमोदन दर 37% झरेको छ। यो उनको दोस्रो कार्यकालको सबैभन्दा न्यून अङ्क हो। आइतबार सार्वजनिक गरिएको सर्वेक्षणको नतिजा अनुसार 63% अमेरिकी वयस्कहरूले ट्रम्पको कार्य सम्पादनप्रति असन्तुष्टि जनाएका छन्, जसमा 50%ले कडा असहमति व्यक्त गरेका छन्। विशेष गरी इरानसँगको युद्ध व्यवस्थापनप्रति असन्तुष्टि उच्च देखिएको छ। केवल 33%ले मात्रै युद्ध सञ्चालनप्रति समर्थन जनाएका छन् भने 67%ले विरोध गरेका छन्। राजनीतिक आधारमा हेर्दा यो विषयले अमेरिकी जनतालाई रुष्ट स्पष्ट रूपमा विभाजित गरेको छ। सर्वेक्षण अनुसार डेमोक्रेट र स्वतन्त्र मतदाता मध्ये 82%ले युद्धको विरोध गरेका छन् भने रिपब्लिकन समर्थकहरूमध्ये 74%ले समर्थन जनाएका छन्। युवाहरूमा युद्धप्रति विरोध झनै बलियो देखिएको छ। वयस्क मध्ये 61% उत्तरदाताले इरानमा अमेरिकाले थप सैनिक कारवाही गर्न नहुने बताएका छन्। उता 30 वर्ष मुनिका उमेर समूहमा भने त्यस्तो भन्नेको संख्या 74% रहेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा गर्मीमा कुन तरबुजा खाँदा हुन्छ स्वास्थ्यलाई बढी फाइदा, धर्से कि सादा?
गर्मीको सुरुवात हुनासाथ फलफूल बजारमा तरबुजा भित्रिन थाल्छन्, तर के तपाईले कहिले ध्यान दिनुभएको छ बजारमा दुई थरीका तरबुजा पाइन्छन्? एउटा गाढा हरियो रङको बिना धर्सा भएको र अर्को हल्का हरियो रङमा गाढा धर्साहरू भएको हुन्छ। मानिसहरू प्राय कुन बढी स्वादिलो वा गुलियो होला भन्ने कुरामा अलमलमा पर्छन्, तर यी दुईको छनौट पछाडिको विज्ञानले तपाईको स्वास्थ्यका लागि सही जानकारी दिन्छ। गर्मी मौसममा तपाईको स्वास्थ्यका लागि कुन तरबुजा बढी फाइदाजनक हुन्छ, यस विषयमा हामी चर्चा गर्छौं। पोषक तत्त्वले भरिपूर्ण। वैज्ञानिक दृष्टिकोणबाट हेर्दा दुवै प्रकारका तरबुजामा 90 देखि 92% सम्म पानी हुन्छ, जसले गर्दा गर्मी महिनामा शरीरमा पानीको मात्रा कायम राख्न यी निकै प्रभावकारी हुन्छन्। धर्सा भएको तरबुजा, जसलाई अक्सर किरणजात भनिन्छ, धर्सा भएको तरबुजामा लाइकोपिनको मात्रा अलि बढी हुन्छ, जसले यसलाई मुटुको स्वास्थ्यका लागि उत्कृष्ट विकल्प बनाउँछ। यसको विपरीत बिना धर्साको गाढा हरियो तरबुजा सुगर बेबी जात भनिन्छ भने आफ्नो अत्याधिक गुलियोपनाका लागि प्रख्यात छ। गुलियो र क्यालोरी। बिना धर्साको तरबुजा सामान्यतया आकारमा साना र बढी गुलिया हुन्छन्। यदि तपाईँ आफ्नो क्यालोरीलाई लिएर सचेत हुनुहुन्छ भने धर्सा भएको तरबुजा छान्न उपयुक्त हुन्छ, किनभने यसमा गुलियोपन सन्तुलित मात्रामा हुन्छ। यसमा पाइने सिट्रुलिन नामक तत्त्वले मांसपेशीको थकान कम गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। सही तरबुजा छान्ने तरिका। तरबुजा चाहे धर्से होस् या बिना धर्साको, सबैभन्दा स्वस्थकर फल त्यही हो जुन राम्रोसँग पाकेको हुन्छ। सही र पाकेको तरबुजा चिन्न तीन प्रकारका तरिकाहरू अपनाउनु पर्छ। फिल्ड स्पष्ट हेर्ने। तरबुजाको भुइँमा छोएको तल्लो भाग हल्का पहेँलो छ भने त्यो प्राकृतिक रूपमा पाकेको हो भन्ने बुझ्नुपर्छ। तरबुजाको गुणस्तर जाँच्ने यो सबैभन्दा सही तरिका हो। तौल जाँच्ने। आफ्नो आकारको तुलनामा हातमा लिँदा अलि भारी महसुस हुने तरबुजा छान्नुहोस्, किनकि त्यसमा पानीको मात्रा प्रशस्त हुन्छ। आवाजबाट पहिचान गर्ने। हातले बिस्तारै हिर्काउँदा गहिरो र भारी आवाज आयो भने फल रसिलो छ भन्ने बुझ्नुपर्छ। दुवै बीच छ सामान्य फरक मात्र। स्वास्थ्य लाभको कुरा गर्दा यी दुई तरबुजा बीच निकै सामान्य फरक मात्र छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको फल ताजा हुनुपर्छ र कुनै पनि कृत्रिम रसायन प्रयोग नगरी प्राकृतिक रूपले पाकेको हुनुपर्छ। गर्मी मौसममा शरीरमा पानीको कमी पूरा गर्न यी दुई मध्ये कुनै पनि प्रकारको तरबुजा छान्नु एक बुद्धिमानी र प्रभावकारी निर्णय हुन सक्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।